दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। आजै प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिए एमाले आजै समर्थन फिर्ता लिने प्रसङ्गबाट। नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मार्ग प्रशस्त नगरी मन्त्रीहरूलाई फिर्ता बोलाउने तयारी गरेको छ। एमाले प्रमुख सचेतक महेश बर्तौलाले आज साँझसम्ममा मन्त्री फिर्ताको निर्णय हुने जानकारी समेत दिएका छन् र साथमा दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि यसबारेमा जानकारी दिएका छन्। प्रधानमन्त्रीले मार्ग प्रशस्त नगरी हाम्रा मन्त्री हामी फिर्ता बोलाउँछौँ, साँझसम्म त्यो निर्णय हुन्छ भन्दै उनले भनेका छन्। हिजो बसेको सचिवालय बैठकले प्रधानमन्त्री प्रचण्डलाई मार्ग प्रशस्त गर्न र प्रधानमन्त्री पदबाट राजीनामा दिन आजसम्मको समय दिएको थियो भने नेपाली कंग्रेससँग सत्ता साझेदारीको सहमति भएपछि एमाले प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिन आग्रह गरेको हो। माओवादीका नेताहरू प्रधानमन्त्री विश्वासको मतको प्रक्रियामा जाने बताउँछन्। एमाले मन्त्रीहरूको राजीनामासँगै सरकारलाई दिएको समर्थन फिर्ताको निर्णय गर्ने तयारी गरेको छ। दर्शक महानुभावहरू, आज साँझसम्ममा एमाले यदि प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिए सरकारबाट सम्पूर्ण मन्त्रीहरूलाई फिर्ता बोलाएर समर्थन फिर्ता लिने बताएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब प्रधानमन्त्रीको बहुमत गुमिसक्दा पनि पदमा बसिरहनु उचित हुँदैन, यो प्रधानमन्त्रीको नैतिकताले पनि दिँदैन भन्दै उनले बताएका छन्। त्यसकारण प्रधानमन्त्री प्रचण्डले राजीनामा दिन नै ठिक हुन्छ र आजै दिनुहोस् भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले पदबाट राजीनामा दिने मनस्थिति बनाएका छन्। एमाले र नेपाली कंग्रेसको नयाँ सत्ता गठबन्धन बनेपछि अल्पमतमा परेका प्रचण्ड नेतृत्वको सरकारमा बस्नुको औचित्य नभएको भन्दै गृहमन्त्रीबाट लामिछानेले राजीनामा दिने तयारी गरेका छन्। रवि लामिछानेका निकटवर्तीहरूले समेत राजीनामा दिन सुझाव दिएका छन्। राजीनामा दिएर केपी ओली नेतृत्वको सरकारमा जान सामेल लबिङ गर्ने तयारीमा लामिछाने रहेको उच्च स्रोतले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेले आजको बैठकपछि निर्णय गरेर आजै प्रधानमन्त्री समक्ष राजीनामा दिने मनस्थितिमा पुगेको उनी निकट स्रोतको भनाइ छ। एक नेताले भने दुई प्रमुख दलबीच नयाँ समझदारी भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा परिसकेको छ। यो अवस्थामा राजीनामा दिनु उपयुक्त होला भनेर सल्लाहमा जुट्नु भएको छ। आज पार्टीको बैठकपछि सम्भवत राजीनामा दिनुहोला। संसदका प्रमुख दुई दलका शीर्ष नेता एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाले ओली नेतृत्वमा नयाँ सरकार बनाउने सहमति पत्रमा हस्ताक्षर भएसँगै प्रचण्ड सरकार सङ्कटमा परेको छ। हाल 275 सदस्यीय प्रतिनिधि सभामा कंग्रेसको 88 सिट छ भने एमालेको 79 सिट छ। नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आज साँझसम्ममा राजीनामा गरेर मार्ग प्रशस्त गर्न आह्वान पनि गरिसकेको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको मंगलबार बसेको बैठकले भने कंग्रेस एमाले गठबन्धनमा सहभागी नहुने निर्णय गरेको छ। यद्यपि दर्शक महानुभावहरू, रासपाका केही नेताहरूले भने फेरि नयाँ सरकारमा रासपा सहभागी हुन सक्छ भन्दै बताइरहेका छन्। यसमा रासपाका केही नेताहरूले बताएका छन् कि कंग्रेस एमालेको नेतृत्वमा अहिले जुन सरकार छ त्यो सरकारमा सहभागी हुन पनि सकिन्छ भन्दै रासपाका केही नेताहरूले बताएपछि भने रासपामा तरङ्ग पैदा भएको छ। र दर्शक महानुभावहरू, अहिले गृहमन्त्री रवि लामिछानेले राजीनामा दिने मनस्थिति बनाएका छन् र उनले अब चाँडै गृहमन्त्री पदबाट राजीनामा दिने बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्काल राजीनामा नदिने भएपछि सत्ता हस्तान्तरण लम्बिने संकेत देखिएको छ। नेपाली कंग्रेस र नेकपा एमाले बीच अस्ति सोमबार मध्यराति संविधान संशोधनको एजेन्डासहित राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति भएको थियो भने कंग्रेस र एमाले बीचको नयाँ समीकरणपछि दबावमा परेका प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिने बरु संसदमा विश्वासको मत लिने रणनीति बनाउनु भएको छ। सरकारमा सहभागी दल बाहिरीको 30 दिनसम्म विश्वासको मत प्राप्त गर्ने सुविधा संविधानले दिएकाले प्रधानमन्त्रीले यसलाई सदुपयोग गर्न लाग्नु भएको हो। अर्को सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पनि तत्काल सरकार नछाड्ने बताएको छ भन्दै पनि बताइएको छ। सम्भावित अन्य राजनीतिक समीकरण जुटाउने प्रयासस्वरूप माओवादी र रासपा सरकारको आयु लम्ब्याउने रणनीतिमा रहेका छन्। अहिले प्रतिनिधि सभामा माओवादी केन्द्र 32 र रासपासँग 21 सिट रहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाले हिजो प्रधानमन्त्री प्रचण्डलाई भेटेर राष्ट्रिय सहमतिको सरकारका लागि मार्ग प्रशस्त गर्न आग्रह समेत गरेका थिए। तर प्रचण्डले दुवै नेतालाई राजीनामा नदिने बरु संसदमा विश्वासको मत लिने जवाब दिनुभएको छ। नेकपा एमालेको सचिवालय बैठकले पनि प्रधानमन्त्री प्रचण्डलाई मार्ग प्रशस्त गर्न आग्रह गरेको छ। प्रधानमन्त्रीले राजीनामा मार्ग प्रशस्त नगरे एमालेका आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाउने तयारी पनि गरिसकेको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले भने आफ्नो तर्फबाट आफूले अहिले नै राजीनामा नदिने, एक महिनापछि जे हुन्छ त्यो हेरौँला भन्दै प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले तत्काल राजीनामा नदिने भएपछि सत्ता हस्तान्तरण लम्बिने संकेत भएको छ र एक महिनापछि नयाँ सत्ता बन्न सकिने बताइएको छ। एक महिनासम्ममा नेकपा माओवादीले आफ्नो पक्षमा बहुमत जुटाउन सक्यो भने माओवादीकै सरकार रहनेछ। यद्यपि माओवादीले जुटाउन सकेन भने एमाले र कंग्रेसको सरकार बन्नेछ भन्दै बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री डाक्टर मुकुल ढकाललाई पदबाट हटाउने निश्चित भएको छ। आज बिहान 8 बजेदेखि पार्टी कार्यालय वनस्थलीमा जारी केन्द्रीय कार्य समितिको बैठकले सम्भवत ढकाललाई महामन्त्रीको जिम्मेवारीबाट हटाउने निर्णय गरेको छ। त्यसैको तयारी स्वरूप सभापति रवि लामिछानेले महामन्त्रीका रूपमा बैठकमा ढकाललाई बैठकका एजेन्डा समेत पेश गर्नबाट वञ्चित गरेका छन्। ढकालले 38 जिल्ला पुगेर तयार पारेको पार्टीको स्थितिबारेको समीक्षा प्रतिवेदनमा पार्टी सही ढङ्गले अघि बढ्न नसकेको र यही स्थितिमा अघि बढे आउँदो चुनावसम्ममा 2 सिटमा अथवा 2-3 सिटमा सीमित हुने उल्लेख गरेका छन्। उनले पार्टीमा रवि लामिछानेको कार्यशैली र उनीमाथि लागेका आरोपका कारण पार्टीले क्षति बेहोरेको अथवा बेहोरिरहेको उल्लेख गरेका छन्। आजको केन्द्रीय समितिमा ढकालले पेश गर्न लागेको प्रतिवेदनमा पार्टीलाई रविको पार्टीबाट मुक्त गरेर राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनु पर्नेमा उल्लेख गरिएको छ। प्रस्ताव पेश गर्न नदिएपछि ढकालले बैठकमै मुखमा कालोपट्टि लगाएर विरोध जनाएका छन्। 3 वर्ष अघि पार्टी स्थापना गर्दा ढकाल लामिछानेको मुख्य कमान्डरका रूपमा रहेका थिए, तर पार्टीले एकाएक संसदीय चुनावमा सफलता पाएर सभापति लामिछानेले आफै सत्तामा जान अग्रसर भए। त्यसपछि क्रमशः उनीहरूबीच मतभेद बढेको थियो। गत वैशाखमा इलाम 2 मा भएको उपचुनावपछि सभापति र महामन्त्रीको मतभेद सत्तामै देखिन थालेको थियो। रासोपाका नेताहरूले यसबारेमा जानकारी गराएका छन्। इलाममा रासोपाले पत्रकार मिलन लिम्बूलाई टिकट दिँदा महामन्त्री ढकालले विरोध जनाएका थिए। उनले लिम्बूबाट इलाममा परिणाम नआउने दावी गरेका थिए। चुनाव प्रचारमा केन्द्रीय नेताहरू भिड लागेको भन्दै ढकालले असहमति जनाएका थिए। आघै ठूला चर्चाबीच जमानत समेत जोगाउन नसक्ने गरी रासोपाको उम्मेद्वार लिम्बू पराजित भए। लामिछानेको नागरिकता, पासपोर्ट, सहकारी ठगी जस्ता प्रकरणमा मुछिएको सार्वजनिक हुँदै गएपछि वैकल्पिक राजनीतिको नारा दिएर उठाएको रासोपालाई गम्भीर असर परेको ढकालको प्रतिवेदनमै उल्लेख छ। लामिछानेको बेप्रवाह बोली र पार्टीका लागि घातक बनेको ढकालले औँल्याएका छन्। पार्टीका सीमित नेताहरूलाई काखी च्यापेर अघि बढेको गुनासो ढकालले पार्टी पहिलेदेखि नै गर्दै आएका थिए, तर 38 जिल्ला पुगेर प्रतिवेदन तयार पारेपछि दुई बीचको तिक्तता सतहमा मात्रै पोखिएन। आजको बैठकमा आइपुग्दा ढकालले लामिछाने विरुद्ध विद्रोह नै गरेका छन्। रासोपा स्रोतका अनुसार ढकाललाई जारी केन्द्रीय समितिको बैठकले नै महामन्त्रीबाट हटाउने तयारी गरेको छ। त्यसपछि कसलाई उक्त जिम्मेवारी दिने भन्ने करिब टुङ्गो लागिसकेको छ। दर्शक महानुभावहरू, मंगलबार साँझ गृह मन्त्रालयमा बसेको सभापति लामिछाने सहितका केही नेताहरूको बैठकले ढकाललाई तत्कालै जिम्मेवारीबाट मुक्त गरेर अघि बढ्ने योजना बनाएका छन्। उक्त बैठकमा रवि लामिछाने सहित उपसभापति स्वर्णिम वाग्ले, प्रमुख सन्तोष परियार, सहमहामन्त्री सुमना श्रेष्ठ र कविन्द्र बुर्लाकोटी सहभागी थिए। त्यही बैठकको योजना अनुसार महामन्त्री ढकाललाई बैठकको एजेन्डा पेश गर्न अधिकारबाट नै सभापति लामिछानेले वञ्चित गरेका हुन्। विश्वस्त स्रोतले बताएअनुसार अब महामन्त्रीको जिम्मेवारी सन्तोष परियारलाई दिने सम्भावना छ। महामन्त्रीमा सहमहामन्त्रीहरू श्रेष्ठ र बुर्लाकोटी पनि इच्छुक भए पनि संगठनात्मक काममा गरेका परियारलाई संसदीय कामबाट पार्टीको कामको जिम्मेवारी दिने कोर टिमको तयारी छ, जसलाई केन्द्रीय समितिको बैठकले अनुमोदन गर्नेछ। परियारले एमाले अखिलको राजनीतिबाट आएका नेता हुन्। त्यस्तै परियार महामन्त्री बनेपछि प्रमुख सचेतकमा सविता गौतमलाई जिम्मेवारी दिने तयारी भएको छ। काठमाडौँ 2बाट निर्वाचित गौतमसँग सभापति लामिछानेको लाइन नमिल्दा अन्य अवसरको पदबाट वञ्चित हुँदै आएकी थिइन् भने अब उनलाई प्रमुख सचेतकको जिम्मेवारी दिने पक्का भएको रासोपाका एक नेताले बताएका छन्। विशेष गरी रासोपामा महामन्त्री ढकालले विद्रोह गरेपछि उनलाई पदबाट हटाइने भएको छ। सन्तोष र सविता गौतमलाई ल्याउने सम्भावना देखिएको छ। नेपाली कंग्रेसको कार्य सम्पादन समितिको बैठकले नेकपा एमाले र नेपाली कंग्रेसबीच सत्ता सहकार्य गर्ने समझदारीलाई अनुमोदन गरेको छ। आज पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको कार्य सम्पादन समितिको बैठकले एमाले सँगको समझदारीलाई अनुमोदन गरेको हो। बैठकपछि कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले समेत पहिलो चरणमा सरकारको नेतृत्वमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गर्ने जानकारी दिएका छन्। त्यसपछि दोस्रो चरणमा निर्वाचन सम्पन्न नभएसम्म कंग्रेस सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्ने उनले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मार्ग प्रशस्त गर्न पनि कंग्रेसले आग्रह गरेको छ। कंग्रेस र एमाले प्रचण्डलाई हटाएर नयाँ सरकार बनाउने समझदारी असार 17 गते गरेका थिए भने त्यतिबेलामा कंग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच आलोपालो सरकारको नेतृत्व गर्ने समझदारी भएको अनौपचारिक रूपमा सार्वजनिक भएको थियो। र दर्शक महानुभावहरू, अहिले कंग्रेस सभापति शेरबहादुर देउवाले अल्पमतमा परिसकेपछि राजीनामा दिनुपर्ने बताएका छन्। प्रधानमन्त्री प्रचण्डज्यू, तपाईँले राजीनामा दिनुहोस्, तपाईँ अल्पमतमा परिसक्नु भएको छ। अल्पमतमा परिसक्दा पनि तपाईँ पदमा बसिरहनु ठिक हुँदैन, तपाईँको नैतिकताले पनि यो दिँदैन भन्दै उनले बताएका छन् र राजीनामा दिन प्रधानमन्त्री प्रचण्डलाई कंग्रेसले आग्रह गरेको छ।
नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्र अप्ठ्यारोमा परेका बेलामा ठूला दलहरूबीच संवाद र साझा प्रयासका माध्यमहरूबाट मुलुकलाई सहजता प्रदान गर्नुपर्ने बताएका छन्। राष्ट्रिय समाचार समितिसँग हालैको एक अन्तर्वार्तामा अध्यक्ष ओलीले भने, हामी लोकतन्त्रमा स्वच्छ प्रतिस्पर्धाका आधारमा चल्नुपर्ने भन्नेमा छौँ। हामीले मिलेरै संविधान बनायौँ, मिलेरै अघि बढ्ने हो। मिलेरै अघि बढ्दा मुलुकका लागि आवश्यक निकास दिन सकिन्छ भन्दै उनले बताएका छन्। मुलुकमा खास खास समस्याका समयमा तिनको समाधानका लागि नेपाली कंग्रेस, नेकपा एमाले सहितका ठूला दल मिलेर मुलुकको नेतृत्व गर्ने कुरामा के सोच्नु भएको छ भन्ने जिज्ञासामा अध्यक्ष ओलीले संविधानमा जारी हुने समयमा कंग्रेससँग सत्ता सहयात्राका लागि एमाले नै प्रस्ताव गरेको स्मरण गर्दै कंग्रेस संवादमा आउँदा आफूहरू कहिले पनि पछि नहटेको स्पष्ट पारेका छन्। र साथमा दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्ड बारेमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना केही भनाइहरू समेत राखेका छन् र साथमा प्रचण्डले हामीलाई बारम्बार धोका दिनुभएको थियो, नेकपा एमालेलाई नेपाली कंग्रेसलाई बारम्बार धोका दिनुभएको थियो, यसबारेमा मैले भनिरहनु नपर्ला, तपाईँहरूले देख्दै आउनु भएको छ। नेपाली कंग्रेसले पनि पटक पटक धोका पायो, नेकपा एमाले पनि प्रधानमन्त्री प्रचण्डबाट पटक पटक धोका पायो। त्यसकारण पनि अहिले नेकपा एमाले र कंग्रेस मिल्ने सम्भावना बलियो भएको छ भन्दै दर्शक महानुभावहरू नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन् र नेकपा एमालेका अन्य केही नेताहरू समेत यसबारेमा आफ्नो धारणा राखेका छन्। पहिला कति बेलामा प्रचण्डले कंग्रेससँग सत्ता समीकरण गरे, कति बेलामा नेकपा एमालेसँग गरे, पछि दुवैलाई धोका दिँदै एकअर्कामा टाँसिने र 5 वर्ष आफै प्रधानमन्त्री बन्ने रणनीति प्रधानमन्त्री प्रचण्डले बनाएपछि नेकपा एमाले र नेपाली कंग्रेसले यस्तो कदम चालेको बताइन्छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अहिलेको सत्ता समीकरणप्रति आफ्नो धारणा राखेका छन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरका मेयर बालेन शाहले भने पछिल्लो राजनीतिक घटनाक्रममा जे जे भइरहेको छ, नयाँ सरकार बन्न खोजिरहेको छ र नयाँ सरकार बनाउनका लागि कंग्रेस र एमाले मिलेका छन्, यसप्रति आफ्नो धारणा सार्वजनिक गरेका छन्। जो जुनसुकै दल मिले पनि जनताका लागि राम्रो काम गर्नुहोस्। तपाईँले पहिला पनि सरकारमा बस्नुभएको, तपाईँहरू सबै सरकारमा बस्दा पनि केही प्रगति भएको छैन, यसबारेमा हामीले देख्दै आएका छौँ। अहिले काले काले मिलेर खाउँ भाले भन्ने जस्तै भएको छ। दर्शक महानुभावहरू, विशेष गरी बालेन शाहले गिरिबन्धु टी स्टेट जग्गा प्रकरण बारेमा प्रश्न उठाएका छन्। गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा नेकपा एमाले पनि मुछिएको छ, नेपाली कंग्रेस पनि मुछिएको छ। अब नेपाली कंग्रेस र नेकपा एमालेको सरकार बन्ने हो भने त्यसमाथि छानबिन कसले गर्ने, छानबिन गर्न को तत्पर हुन्छ अथवा को तयार हुन्छ, यसबारेमा दुवै पार्टी मिले भने दुवै पार्टीले यो काण्ड लुकाउँछन्, यो घटना लुकाउँछन्, यो भ्रष्टाचारको फाइल अब कहिले पनि खुलिँदैन, यसबारेमा सचेत रहन सबैलाई आग्रह गरेका छन्। गिरिबन्धु टी स्टेट जग्गा प्रकरण बारेमा अहिले दुवै दलका नेताहरू मिलेर ज्वाम पार्न खोजेका छन्। यसबारेमा सबै जनतालाई सजग रहन बालेन शाहले आग्रह समेत गरेका छन्। दर्शक महानुभावहरू, केही समय अगाडि सामाजिक सञ्जालमा उनले यो समय गिरिबन्धु टी स्टेट चियाको हो, काले काले मिलेर खाउँ भाले भनेर सामाजिक सञ्जालमा पोस्ट समेत गरेका थिए। फेरि पछिल्लो पटक यो सरकार बनेमा सरकारमा कुनै पनि काम नहुन सक्ने संकेत समेत बालेन शाहले गरेका छन्। दर्शक महानुभावहरू, अहिले काठमाडौँ महानगरपालिकाभित्र विभिन्न कामहरू गर्दै आएका र जनताका लागि काम गर्दै आएका बालेन शाहले सरकारप्रति चासो व्यक्त गरेका छन् र अहिलेको सरकारले भने कुनै पनि काम नगरेको र अब बन्ने सरकारले पनि कुनै पनि काम नगर्ने विश्वस्त रहेको बालेन शाहले बताएका छन्। काम गर्ने भए पहिले गर्नुहुन्थ्यो, तपाईँहरूको सरकार पहिला पनि नआएको होइन, धेरैचोटि पहिला सरकार आएको हो, त्यति बेला पनि काम गर्नु भएन र यति बेला पनि काम गर्ने तपाईँहरूबाट काम हुन्छ भन्ने आशा छैन भन्दै बालेन शाहले बताएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री एवं प्रवक्ता मुकुल ढकाल मुखमा कालो टेप लगाएर केन्द्रीय समितिको बैठकमा सहभागी भएका छन्। केन्द्रीय समितिको बैठक लाइभ गर्न माग गर्दै आएका ढकालले माग सुनवाई नभएको विरोधमा मुखमा कालो टेप लगाएका हुन्। ढकालले बैठकमा बोल्न पाउने लोकतान्त्रिक अधिकार हनन भएको जिकिर गरेका छन्। उनले मास्क बाहिर क्रस गरेर कालो टेप टाँसेका छन् र त्यही मास्क लगाएर बैठकमा सहभागी भएका छन्। ढकालले पार्टी सभापति रवि लामिछानेलाई बुझाएको प्रतिवेदनमाथि केन्द्रीय समितिको बैठकमा छलफल गर्ने एजेन्डा भएको थियो भने ढकालले पार्टी सञ्चालनको वर्तमान पद्धति परिवर्तन नगरे 2084 सालमा रासपा सकिने चेतावनीयुक्त प्रतिवेदन सभापति लामिछानेलाई बुझाएका थिए। रासपाप्रति जनमत अत्यन्तै निराशाजनक रहेकाले आशामा बदल्नका लागि कठोर निर्णय लिनुपर्ने प्रतिवेदनमा उल्लेख समेत गरेका छन् भने आफ्नो प्रतिवेदनमाथि छलफल हुने केन्द्रीय समितिको बैठकले प्रत्यक्ष प्रसारण गर्नुपर्ने माग ढकालले राखेका थिए, तर उनको माग भने सुनवाई भएको छैन। त्यसकारण रासपाका महामन्त्री मुकुल ढकालले मुखमा कालो टेप लगाएर बैठकमा सहभागी भएका छन्। गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गर्न माग गरेको रिटमा आज सुनवाई हुने भएको छ। हिजो पनि बहस नसकिएपछि यो मुद्दा हेर्दा हेर्दैमा राखिएको थियो भने दिनभर लामिछानेका कानुन व्यवसायीले बहस गरेपछि जवाबका लागि मुद्दा हेर्दा हेर्दैमा राखिएको हो। रिट निवेदकका तर्फबाट रमण कर्णसहितका कानुन व्यवसायीले जवाफी बहस बाँकी रहेको बताइएको छ। अधिवक्ता अनुपम भट्टराईले गृहमन्त्री रवि लामिछानेले सेयर सदस्य रहेको गोर्खा मिडिया नेटवर्कमा विभिन्न सहकारीको अवैध रकम अपचलन गरिएको र उनको नाममा समेत ऋण लिएको अनुसन्धान गर्ने निकायको नेतृत्व गर्न नमिल्ने दावी गर्दै रिट दायर गरेका थिए। गृहमन्त्री रवि लामिछाने विरुद्ध आज सुनवाई हुने भएको छ र आज सुनवाई भइरहेको छ। आजै यसबारेमा केही आदेश आउन सकिने समेत बताइएको छ। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ।
दर्शक महानुभावहरू, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको पार्टी अथवा एकीकृत समाजवादी पनि सरकार अथवा अहिलेको नयाँ सत्ता गठबन्धनमा सहभागी हुने देखिएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई कंग्रेस एमालेको नयाँ गठबन्धनमा आउन आग्रह गरेका छन्। आज अध्यक्ष नेपाललाई बुढानीलकण्ठस्थित आफ्नो निवासमा बोलाएर सभापति देउवाले नयाँ गठबन्धनमा आउन आग्रह गरेका हुन्। कंग्रेस र एमाले मिलेर नयाँ राष्ट्रिय सहमतिको सरकार बनाउन लागेकाले उक्त समीकरणमा आउन उनले आग्रह गरेका हुन्। देउवाको उक्त प्रस्तावमा अध्यक्ष नेपालले भने पार्टीमा छलफल गरेर निर्णय लिने जवाब समेत दिएका छन्। एकीकृत समाजवादीका अनुसार कंग्रेस सभापति शेरबहादुर देउवाले नेपाललाई साथ लिएर जान चाहेका छन्। त्यसमा एमाले भने प्रष्ट जवाब दिइसकेको छैन। एकीकृत समाजवादी स्रोतका अनुसार सभापति देउवाले दुईवटा मन्त्रालय लिएर सरकारमा आउन आग्रह गरेका छन्। एकीकृत समाजवादीको महाधिवेशन स्थलमा पनि यो प्रस्तावले निकै चर्चा पाएको छ। एकीकृत समाजवादीको सहयोग बिना संविधान संशोधनका लागि राष्ट्रिय सभाको अङ्कगणितमा समस्या हुने अवस्था छ। एमाले र कंग्रेस मात्रै मिल्दा राष्ट्रिय सभाका दुई तिहाई बहुमत पुग्दैन। दुई तिहाईका लागि राष्ट्रिय सभामा 39 सिट आवश्यक पर्छ। एकीकृत समाजवादीसँग भएका 8 सिट थप हुने हो भने ठिक दुई तिहाई पुग्छ। त्यस्तो बेलामा माओवादीसँग रहेको 17 सिट आवश्यक नपर्न सक्छ। दर्शक महानुभावहरू, त्यसैले कंग्रेसले एकीकृत समाजवादीलाई गठबन्धनमा सामेल गराउन खोजेको। यसमा माधव कुमार नेपालले भने सरकारमा सहभागी हुने इच्छा देखाएका छन्। माधव कुमार नेपालको पार्टी अब सरकारमा सहभागी हुने भएको छ र नयाँ गठबन्धनमा सहभागी भई दुई मन्त्रालय लिन सक्ने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री डाक्टर मुकुल ढकालले पार्टीको केन्द्रीय समितिको बैठकमा पेश गर्न तयार गरेको प्रस्तावमा सभापति रवि लामिछानेलाई बोलेका कुरा कहिले पूरा गर्नुहुन्छ भन्दै प्रश्न गरेका छन्। सो प्रस्ताव केन्द्रीय समितिको सभापति रवि लामिछानेले पेश गर्न नदिएको आरोप उनले लगाएका छन् र साथै उनले सभापतिले बोलेका कुराहरूको रेकर्ड राख्न उपसमिति गठन गर्न समेत माग गरेका छन्। उनले सभापतिले बोलेका कुराहरूको अभिलेख राखेर जवाब माग्नुपर्ने बताएका छन्। उनले भनेका छन्, सभापतिज्यू, तपाईँले बोलेका सबैको कुराको रेकर्ड राखेर उत्तर दिनु पर्यो। राजनीतिमा आएपछि बोलेका सबै कुराहरू यही केन्द्रीय समितिबाट एउटा उपसमिति बनाऊ। ती बोलीहरूको अभिलेखीकरणका लागि अरूले बोलेका कुराहरू मलाई मतलब नै छैन, मलाई तपाईँले बोलेका कुराहरूको मतलब छन्। हिजो किन बोल्नुभयो, बोलेका कुराहरू कहिले पुरा गर्नुहुन्छ, टाइम फ्रेम चाहियो, रिजल्ट चाहियो र अनुरोध छ, अबका दिनमा काम गरेपछि मात्र बोल्नुहोला। काम गर्नुभन्दा अगाडि बोल्नुभयो भने फेरि पार्टीलाई नै घाटा हुन्छ, पार्टीले घाटा बेहोर्नुपर्छ तपाईँको कारणले गर्दा भन्दै रवि लामिछानेमाथि उनले प्रश्न उठाएका छन्। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भ्रष्टाचारका फाइल खोल्न गृहमन्त्री रवि लामिछानेलाई अहिले पनि समय रहेको बताएका छन्। साथीहरूलाई त के लाग्या होला भने हामीले फाइल खोल्दै थियौँ, त्यसकारण सरकारबाट हटाइयो। महामन्त्री शर्माले भने अहिले पनि गृहमन्त्री हुनुहुन्छ, समय छ। प्रधानमन्त्रीले राजीनामा नदिनु भए अझै एक महिना गृहमन्त्री हुनुहुन्छ। फाइल खोल्दा आग्रह पूर्वाग्रह राख्न नहुने उनले बताए। शर्माले अब बन्ने नयाँ सरकारले पनि भ्रष्टाचारका फाइल खोल्ने अपेक्षा राखे। जे खोलिएका छन् ती प्रक्रियामा हुन्छन्, जे खोल्न बाँकी छन् ती खुल्छन् भन्दै शर्माले भने उनले गृहमन्त्रीलाई आग्रह गर्दै भने अहिले पनि तपाईसँग एक महिना समय छ, एक महिनामा कति भ्रष्टाचारका फाइल खोल्नुहुन्छ खोल्नुहोस्, हामी पनि तयार छौँ, सबै दल तयार छन्। त्यसकारण तपाईँले कुरा मात्र गर्ने होइन, भ्रष्टाचारका फाइल खोलेर देखाउनुहोस्, त्यसपछि मात्रै हामी समर्थन गरौँला भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, शेरबहादुर देउवा र ओलीको जोखिमपूर्ण सत्ता सहकार्य देखिएको छ। सामान्यतया संसदीय राजनीतिमा पहिलो र दोस्रो दल मिलेर सरकार बनाउँदैनन्। 2079मा मङ्सिरको चुनावमा ठूलो दल बनेको नेपाली कंग्रेसले साना दलहरूको साथ लिएर सरकार बनाउनु पर्थ्यो। उसले नसकेको अवस्थामा दोस्रो ठूलो दल एमाले बहुमत जुटाएर वैकल्पिक सरकार दिनु पर्थ्यो। तर 1.5 वर्षसम्म दुई ठूला दलबीच तेस्रो दल माओवादीका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्रीमा काँध थाप्ने प्रतिस्पर्धा चल्यो। 3 पटक गठबन्धन फेरिसकेका प्रचण्ड यसरी नै 5 वर्ष गइहाल्छ जस्तो गर्न थालेका थिए। तर कंग्रेस र एमालेसँग प्रचण्ड सरकारलाई हटाएर नयाँ सरकार बनाउने सहमति गरेका छन्। कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच सोमबार मध्यरातमा भएको एक 7 बजे सहमतिको लिखित त सार्वजनिक भएको छैन, तर दुवै नेताले आफ्नो दलमा गरेको ब्रिफिङ अनुसार आलोपालोमा अब ओली प्रधानमन्त्री हुनेछन्, त्यसपछि देउवा बन्नेछन्। राजनैतिक स्थिरताका लागि संविधानमा आवश्यक संशोधन गर्ने सहमति पनि भएको छ। देउवा र ओलीको आफ्नो दलमा पूर्ण पकड भएकाले यसमा तलमाथि हुने सम्भावना छैन, तर चुनावमा प्रतिस्पर्धा गर्दै आएका र भोलि मुख्य प्रतिस्पर्धी रहने दुई दलको सत्ता सहकार्य सहज पनि नभएको नेताहरूले बताएका छन्। अहिले दुई ठूला दल त मिले पछि यो गठबन्धन सहज हुने छैन, किनभने यी दुवै ठूला प्रतिस्पर्धी हुन्। दुवै प्रतिस्पर्धीबीच अहिले मिलेर सरकार बनाउने सहमति भए तापनि लामो समयका लागि यो सरकार टिकिरहन सक्दैन भन्दै अहिले नै नेताहरूले बताउन थालेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। आज सुनको भाउ तोलामा 400 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिन प्रति तोला 1,42,300 रुपियाँमा कारोबार भएको सुनको मूल्य आज भने 1,42,700 रुपियाँमा कारोबार भएको छ। यसअघि जेठ 25 गते सुनको भाउ हालसम्मकै उच्च 1,45,000 रुपियाँ पुगेको थियो भने त्यस्तै चाँदीको भाउ 20 रुपियाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 1,805 रुपियाँमा रहेको चाँदीको भाउ आज भने 1,825 रुपियाँ कायम भएको छ। विशेष गरी प्रति तोला 400 रुपियाँले सुनको मूल्य बढेको छ।
आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी गराउन चाहे। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले यसबारेमा जानकारी गराएको छ। महाशाखाका अनुसार देशभर साधारणतयादेखि पूर्ण बदली रहेको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा, बागमती र मध्य प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दर्शक महानुभावहरू, आज दिउँसो देशभर साधारणतयादेखि पुनः बदली रहेको छ भने देशका धेरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको थियो। त्यसैगरी दर्शक महानुभावहरू, आज राति देशभर साधारणतयादेखि पूर्ण बदली रहनेछ। देशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको पनि सम्भावना रहेको छ। बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा पनि भारी वर्षाको सम्भावना रहेको छ। यसैबीच कैलाली जिल्ला स्थित कान्द्रा नदी पहलमानपुर जलमापन केन्द्रमा सतर्कता तह पार गरेको बाढी सूचना केन्द्रले जानकारी दिएको छ भने कान्द्रा नदीको जल सतह बढ्दो क्रममा रहेकाले नदी तटीय क्षेत्र र डुबान भइरहने ठाउँमा रहेकाले उच्च सतर्कता अपनाउन केन्द्रले बताएको छ। त्यसैगरी सप्तकोशी नदीको बहावमा उतार चढाव सुरु भएसँगै सुनसरी र सप्तरी जिल्लाका तटीय क्षेत्रमा उच्च सतर्कता अपनाइएको छ। जुन कुनै समयमा बढ्न सक्ने जनस्तरले निम्त्याउन सक्ने विपदलाई मध्यनजर गर्दै तटीय भेगका दुवै जिल्ला सुनसरी र सप्तरीले सतर्कता सहितको आवश्यक तयारी अघि बढाएको बताइएको छ। बाढी पूर्व तयारीलाई लिएर कोशी ब्यारेजमा दुवै जिल्लाका सुरक्षा निकायको उपस्थितिमा आकस्मिक बैठक समेत डाकिएको छ। बैठकले नदीमा आउन सक्ने बाढीको आकलन गर्दै सूचना सम्प्रेषण र विपद पूर्व तयारीको कार्यलाई तदारुकताका साथ अघि बढाउने निर्णय गरेको छ। बाढीसँगै कोशीमा डुङ्गा चलाउन र माछा मार्न प्रशासनले रोक लगाएको छ। बैठकले पानीको बहावसँगै आवश्यकता अनुसार ब्यारेजका ढोका खोल्न संयुक्त पहल गर्ने निर्णय समेत गरेको छ। सप्तकोशीमा बहाव बढ्दै जाँदा सम्भावित जोखिम मानिएका स्परको सुरक्षामा प्रशासनले विशेष चासो दिएको छ। नेपाली पक्षको समन्वयमा उक्त क्षेत्रमा भारतीय पक्षले तार जाली र बालुवा भरिएका बोरा राख्ने काम जारी राखेको छ। विशेष गरी कोशी बाढीको क्षति रोक्न सुनसरी र सप्तरीमा उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले कंग्रेस र एमाले बीच भएको सहमतिले अब मुलुकले निकास पाउने दावी गरेका छन्। नेपाली कंग्रेस पर्साद्वारा आज वीरगञ्जमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले कंग्रेस र एमाले बीचको सहकार्यले मुलुकलाई स्थिरता र समृद्धितर्फ अगाडि बढाउने विश्वास समेत व्यक्त गरेका छन्। कोइरालाले कंग्रेस सधैँ सहमति, सहकार्य र एकताको राजनीतिमा दृढ रहेको बताएका छन्। मुलुकको राजनीति सधैँ अस्थिरता र अन्यलपूर्ण बन्दै गएको अवस्थामा मुलुकका प्रमुख राजनीतिक शक्ति मिल्नु सुखद रहेको कोइरालाको भनाइरहेको छ। नेकपा एमालेबाट सरकारमा प्रतिनिधित्व गर्ने मन्त्रीहरू पार्टी नेतृत्वको निर्देशन पर्खेर बसेका छन्। आज साँझसम्म राजीनामा दिएर सरकारमाथिको समर्थन फिर्ता लिने अनौपचारिक खबर भएपछि पार्टीबाट थप निर्देशन नआएकाले तदर्थ अवस्थामा काम गरिरहेको मन्त्रीहरूले बताएका छन्। सरकारमा एमालेबाट उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ सहित 8 जना छन्। आफूहरू अहिले अलमलको अवस्थामा रहेको र दूरगामी प्रभाव पार्ने निर्णय नगरी सामान्य काम मात्र गरिएको उनीहरूको भनाइ छ। कंग्रेस र एमालेबीच सरकार बनाउने सहमति भएसँगै मंगलबार बसेको न्याय परिषद बैठकमा मन्त्री पदम गिरीले अहिले नयाँ समीकरणको अवस्था आएकाले आफूले कुनै पनि बेलामा राजीनामा गर्नुपर्ने भन्दै 35 न्यायाधीश नियुक्त नगरौं भनेका थिए र साथमा दर्शक महानुभावहरू अहिले नेकपा एमालेका मन्त्रीहरू भने केन्द्रको निर्णय पर्खेर बसिरहेका छन्, यानि कि राजनीतिक नेतृत्वको निर्णय पर्खेर बसिरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कंग्रेस र एमाले मिलनले देश पश्चगमन र प्रतिगमनको दिशामा गइरहेको जिकिर गरेका छन्। राजनैतिक घटनाक्रमबारेमा बोल्दै उनले माओवादीसँगको सहकार्य तोड्नुको कुनै आधार नभएको बताएका छन्। उनले भनेका छन्, अहिले संविधान संशोधनको चर्चा गरिएको छ। यो उपलब्धिलाई उल्टाएर 2047 सालको संविधानको दिशामा लान खोजेको आशंका उत्पन्न भएको छ। त्यसैले यो पश्चगमनको दिशामा रहेको प्रश्न हुन्छ। उनले माओवादीले राष्ट्रिय सहमतिको सरकार बनाउने प्रयास गर्दा पनि सहमति नजनाएका दलहरूले अहिले यो विषयलाई उठाएको प्रति असन्तुष्टि जनाएका छन् र उनले भनेका छन्, हामीले भन्दा कुनै दल तयार भएनन्। अहिले दुई दलले मध्यरातमा सहमति गरेर राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर अथवा हल्ला गरिएको छ, यथार्थतामा होइन। दुई दलबीच कुरा मिलेको छैन। एउटा दल राष्ट्रिय सहमति भन्दा अर्को दल एउटै राष्ट्रिय सहमतिको होइन भन्छ। वामपन्थीहरूको सहकार्य छाडेर एमाले दक्षिणपन्थी दिशामा अगाडि बढेको उनले आरोप लगाएका छन्। टीआरसी विधेयकलाई रोक्ने र नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेपछि नयाँ गठबन्धन बनेको जिकिर प्रचण्डले गरेका छन्। रासोपाका महामन्त्री डाक्टर मुकुल ढकालले आफ्नो व्यक्तिगत जीवनमाथि पार्टीका नेताहरूले लगाएको आरोपमाथि आपत्ति जनाएका छन्। पार्टी केन्द्रीय समितिको बैठकमा फरक प्रस्ताव पेश गर्दै आफ्नो जीवनकै बारेमा केन्द्रीय समितिले निर्णय गर्दा पनि फरक नपर्ने उल्लेख गरेका छन्। प्रस्तावमा भनिएको छ कि गर्लफ्रेन्डको कुरा मेरो जीवनकै बारेमा केन्द्रीय समितिले निर्णय गर्दा पनि फरक पर्दैन। मैले विवाह गर्ने कि नगर्ने, कुमार नै बस्ने कि केन्द्रीय समितिले निर्णय गरिदियोस्। केन्द्रीय समितिले नै केटी खोजेर योसँग बिहे गर भन्छ भने म तयार छु वा आफ्नो इच्छा गर भन्छ भने पनि ठिक छ, तर निर्णय गरिदियोस्। जुन दिन यो निर्णय गर्न उपयुक्त लाग्छ त्यही दिन गरिदिनुहोस् भन्दै उनले बताएका छन्।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अहिलेको प्रणालीलाई बलियो बनाउने गरी मात्रै संविधान संशोधन हुने बताएका छन्। आज पार्टीको कार्य सम्पादन समितिको बैठकपछि पत्रकारहरूसँगको कुराकानीमा महामन्त्री शर्माले मुलुकले अख्तियार गरेको प्रणालीलाई बलियो बनाउने गरी मात्रै संविधान संशोधन हुने बताएका छन्। मुलुकलाई समावेशिता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र जे प्रणाली मुलुकले अख्तियार गरेको छ त्यो निर्माण गर्दा नेपाली कंग्रेसले नेतृत्वदायी भूमिका खेले पनि उनले बताएका छन्। नेपाली कंग्रेस सामेल भएर हुने कुनै पनि संशोधन प्रक्रियाको सन्दर्भमा अन्य कुराको जे जे आशंका गर्नुहोस्, अन्य कुरामा अविश्वास गर्नुहोस्, कंग्रेससँग असहमति राख्नुहोस् उनले भने। तर केही कुरामा कंग्रेसप्रति कहिले शङ्का नगरे हुन्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशिता सहितको जे प्रणाली छ त्यो प्रणालीलाई बलियो बनाउने गरी मात्रै संशोधन हुन्छ, त्योभन्दा दायाँ बायाँ हुँदैन भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूका साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।